भाइ पास्टर किशोर राईज्यू नेपालबाट हुनुहुन्छ। म यो समय उहाँलाई दिन चाहन्छु र उहाँले समय लिनुहुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह। म पनि बेला बेलामा एनसिटीबाट हुने यो प्रोग्राममा परमेश्वरको भजन गाउन मौका पाइरहेको छु र परमेश्वरलाई धन्यवाद दिन्छु र टिमलाई पनि, र विशेष हाम्रो आकाश पास्टर दाजुलाई पनि धन्यवाद दिन चाहन्छु यो मौका दिनुभयो फेरि। र म पनि यो जिल्लामा युथ कन्फरेन्सहरू गराउँदाखेरि हामीले पनि एउटा करिकुलम राख्छौँ, हाजिर जवाफ प्रतियोगिता। यो प्रतियोगिता राख्नु एउटा राम्रो कुरा हो। मलाई खुसी लाग्यो आइएनसिटीले पनि यो गरेको रहेछ। र अलिकति भाग लिनेहरूलाई चाहिँ मैले खेलाउँदाखेरि पनि, हामीले गर्दाखेरि पनि कतिपटक उहाँहरू सबैजना जित्ने त प्रफुल्लित भइहाल्नुहुन्छ, तर जो फर्स्ट बन्ने हिसाबले आउनुभएको हुन्छ कहिलेकाहीँ उहाँहरू निराश बनेको देख्दाखेरि चाहिँ हामीलाई पनि दुःख लाग्छ र कहिलेकाहीँ हामी वचनबाट उत्साहित पनि दिन्छौँ हाम्रै आफ्नै मण्डलीको भाइ बहिनीलाई पनि। र हामी यही भन्छौँ कि एउटा कागजको हामी जुन प्रमाणपत्र पाउँछौँ अनि केही नगद राशिहरू पनि पाउँछौँ, त्यो चाहिँ हाम्रो पूर्ण एउटा उपहार चाहिँ होइन, एउटा साधारण एउटा सानो एउटा उत्साहको लागि मात्रै दिएको हो। तर परमेश्वरले नै हामीले वचन चाहिँ हाम्रो हृदयमा राख्यौँ भने चाहिँ र हामीले एक दिन स्वर्गमा गइकन हामीले पाउने इनाम चाहिँ ठुलो छ भनेर हामी प्रायः जसो सबैलाई नै भन्ने गर्छौँ। र म फेरि पनि जो जो टिम सहभागी हुनुभयो उहाँहरूलाई पनि म आज यो विशेष भजन गाउने यो समय पाउँदाखेरि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सम्पूर्ण नै विजयी हुनुहुन्छ र जो यस खेलमा साँच्चैकै प्रथम, दोस्रो, तृतीय हुनुभयो उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। अझै निरन्तरता दिनुहोस् भनिकन म विशेष उहाँहरूलाई बधाई शुभकामना पनि दिन चाहन्छु। र विशेष प्रतियोगितामा भाग लिनेले चाहिँ नियम बमोजिम खेल्न पर्छ र विजयी हुन्छ भनेर दोस्रो तिमोथी 2:5 यसरी लेखिएको छ पावलले। र यसकारण तपाईँहरू सम्पूर्ण विजयी टिमलाई म धन्यवाद दिन चाहन्छु। म एउटा भजन गाउँदैछु, यो चाहिँ सुभाष सुब्बाज्यूले बनाउनु भएको भजन, लेख्नु भएको भजन, जसले जय पाउँछ लानेछन् उसैलाई अनि राख्नेछन् स्वर्गीय देशैमा। र हामीले यो धरतीमा पाउने इनाम चाहिँ सकेर जान्छ, हराएर जान्छ, खिया लाग्छ, तर स्वर्गमा चाहिँ हामीलाई परमेश्वरले अर्को इनाम राखिदिनु भएको छ अनि त्यो चाहिँ हामी सबैलाई पाउनेछौँ र त्यसको निम्ति चाहिँ हामी सधैँ अगाडि बढ्नुपर्छ। हुन्छ, यो भजनबाट म तपाईँहरूलाई आशिषित गराउन चाहन्छु। जसले जय पाउँछ लानेछन् उसैलाई अनि राख्नेछन् स्वर्गीय देशैमा। जसले जय पाउँछ लानेछन् उसैलाई अनि राख्नेछन् स्वर्गीय देशैमा। प्रभुले आशिष हामीलाई दिनेछन्, प्रभुले आशिष हामीलाई दिनेछन्। सेवा उपासना गरौँ सामर्थ्य प्रभुको, पवित्रताले शोभित भई सच्चा हृदयले। सेवा उपासना गरौँ सामर्थ्य प्रभुको, पवित्रताले शोभित भई सच्चा हृदयले। प्रभुले दिनेछन्, प्रभुले आशिष हामीलाई दिनेछन्। रमाउनेहरूसँग आनन्दित हामी हौँ, आँसु बगाउनेसँग साँच्चै नै दुखी छौँ। रमाउनेहरूसँग आनन्दित हामी हौँ, आँसु बगाउनेसँग साँच्चै नै दुखी छौँ। प्रभुले आशिष हामीलाई दिनेछन्, प्रभुले आशिष हामीलाई दिनेछन्।
अभिमानी नहौ तर एउटै मनका हौ, खराबीलाई पनि भलाइले नै जितौँ। अभिमानी नहौ तर एउटै मनका हौ, खराबीलाई पनि भलाइले नै जितौँ। प्रभुले आशिष हामीलाई दिनेछन्, प्रभुले आशिष हामीलाई दिनेछन्। जसले जय पाउँछ लानेछन् उसैलाई, अनि राख्नेछन् स्वर्गीय देशैमा। जसले जय पाउँछ लानेछन् उसैलाई, अनि राख्नेछन् स्वर्गीय देशैमा। प्रभुले आशिष हामीलाई दिनेछन्, प्रभुले आशिष हामीलाई दिनेछन्। हस्, धन्यवाद सबैजनालाई, जय मसीह।
जय मसीह। धेरै धन्यवाद हाम्रो भाइ किशोरलाई, एकदमै मिठो गीत हामीलाई गाएर सुनाइसक्नु।